नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। केही दिन पहिले स्वास्थ्यमन्त्रीले डेंगुको संक्रमण रोक्न मन्त्रालयले मात्रै नसक्ने जानकारी सार्वजनिक रूपमा दिनुभएको थियो। यसैबीच धरानदेखि चितवन र काठमाडौँमा डेंगुका कारण 4 जनाको मृत्यु भएको समाचार आएको छ भने कृषि मन्त्री चक्रपाणि खनाल स्वयं यसबाट संक्रमित हुनुभएको छ। अझै कति त अज्ञान, अभाव र असुविधाका कारण अस्पतालै नपुगेका पनि हुन सक्छन्। तालुकवाला मन्त्रीहरूले नै स्थिति गम्भीर भएको जानकारी दिएपछि त पक्कै पनि आवश्यक सबै क्षेत्रको सहयोग जुटाएर युद्धस्तरमा डेंगुको संक्रमण रोक्ने प्रयास हुने अपेक्षा गरिएको थियो। तर सरकार डेंगुको संक्रमण रोक्न पटक्कै गम्भीर नभएको भन्दै पीडितले आक्रोश पोखिरहेका छन्। अब मर्निङ न्यूजका हेडलाइन्स। धरानबाट सुरु भएको डेंगुको संक्रमणबाट 6000 प्रभावित, कृषि मन्त्री चक्रपाणि खनाल पनि संयमित, नियन्त्रणमा लिन देशभर औषधि छर्किँदै। सिंगापुरमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण सम्पन्न, आज स्वदेश फर्किँदै। दशैंको लागि भदौ 25बाट बसको टिकट खुलाउने सरकारको लक्ष्य असफल, भाडा दरसँगै नयाँ गाडी थप्ने विषय निष्कर्षमा नपुग्दा टिकट बुकिङ अन्यलमा। फुटबल विश्वकप 2022 को पहिलो छनौट खेलमा नेपाल कुवेतसँग 7-0ले पराजित, कुवेतसँगको खेलमा दोस्रो ठूलो हार। र अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा 10 जनाको मृत्यु, 40 जना घाइते।